सब्स्क्राइब गर्नुहोस् टेक्नोलोजी न्युज नेपाललाई टेक्नोलोजी रिलेटेड सम्पूर्ण अपडेट्स पाउनको लागि।
नमस्कार साथीहरू, स्वागत छ हजुरलाई मेरो यो च्यानल टेक्निकल न्युज नेपालमा, जहाँ हजुरले टेक्नोलोजी रिलेटेड सम्पूर्ण अपडेट्सहरू पाउन सक्नुहुनेछ। It's me Deepak from my channel Technical News Nepal and let's get our video started. आजको लागि फर्स्ट अपडेट रहेको छ युट्युबको बारेमा। जब हजुरले मोबाइलबाट युट्युबको एप्लिकेसन खोल्नुहुन्छ अथवा डेस्कटपबाट youtube.com जानुहुन्छ, तब कोरोना भाइरसको बारेमा WHO को अफिसियल वेबसाइटको हजुरले लाइक एड पपअप भएको देख्न सक्नुहुन्छ, जसमा हजुरले क्लिक गर्नुभयो भने WHO को अफिसियल वेब पेजमा जानेछ, जहाँ कोरोना भाइरससँग रिलेटेड सम्पूर्ण अपडेट्सहरू आउने गर्छ। त्यो वेब पेजमा, त्यो WHO को अफिसियल वेब पेज हो। WHO ले बेला बेलामा लाइभ कन्फरेन्स पनि गरिराख्छ, जस्तै अस्ति भर्खरै 5 मार्चमा अनि 18 मार्चमा पनि लाइभ Q&A गरेको थियो, जस अन्तर्गत जर्नलिस्टहरूले अनलाइन मार्फत क्वेसन सोध्ने थिए र WHO को मान्छेहरूले त्यसको रिप्लाई गर्ने थिए। सेकेन्ड अपडेट रहेको छ स्यामसङको तर्फबाट। स्यामसङ ग्यालेक्सी M21 lunch भएको छ, जसमा ट्रिपल रियर क्यामेरा रहेको छ। त्यसको प्राइमेरी क्यामेरा भनेको 48 मेगापिक्सलको रहेको छ। यसमा सुपर एमोलेड स्क्रिन रहेको छ भने 20 मेगापिक्सलको सेल्फी क्यामेरा पनि रहेको छ। र यसको मेन फोकस भनेको M20 सिरिजको चाहिँ ब्याट्री नै हो, त्यसैलाई नै फोकस गरेर M21मा पनि अहिले 6000 मिलिएम्प आवरको ब्याट्री राखेको छ स्यामसङले। थर्ड अपडेट रहेको छ टिकटकको बारेमा। टिकटक जुन मोबाइल एप्लिकेसन छ, यो चाहिँ युएस गभर्नमेन्ट फोन्सहरूमा चाहिँ ब्यान गरेको छ, किनभने युएसले चाहिँ टिकटक एप्लिकेसनले स्पाई गर्छ भनेर आफूले मानेको छ। त्यसैले गभर्नमेन्ट जति पनि मोबाइल, जुन गभर्नमेन्ट जब होल्डरहरूले जति पनि आफ्नो मोबाइल युज गर्छन्, त्यसमा चाहिँ टिकटकलाई नचलाउन आग्रह गरेको छ र ब्यान पनि गरेको छ। नेक्स्ट अपडेट स्यामसङकै तर्फबाट रहेको छ। अहिलेको यो कोरोनाको जुन इफेक्ट परिरहेको छ, त्यस अन्तर्गत स्यामसङले एउटा free galaxy sanitizing service open गरेको छ, जसमा युजरहरूले आफ्नो मोबाइलमा फ्रीली स्क्यान गर्न सक्नेछन्, जसले गर्दाखेरि युभी लाइटको हेल्पबाट आफ्नो मोबाइललाई सेनिटाइज गर्नेछन्। नेक्स्ट अपडेट रहेको छ आइफोनको बारेमा। अब अपकमिङ आइफोन जुन 12 हुनेछ, यसमा एउटा छुट्टै टाइम अफ फ्लाइटको क्यामेरा राखिने चाहिँ लिक्स आएको छ, जसले चाहिँ पर्फेक्ट फोटो खिच्नलाई हेल्प गर्छ। अब आइफोन 12, अब जति पनि मोबाइलहरू हुन्छ, जति पनि ल्यापटप हुन्छ, यो कोरोनाको इफेक्टले गर्दाखेरि चाहिँ अलिकति ढिलो हुन्छ कि जस्तो लागिरहेको छ। जुन पनि सामग्रीहरू अब यो कोरोना भाइरसले गर्दाखेरि मान्छेहरू जम्मा हुन पाएको छैनन्, फ्याक्ट्रीहरू बन्द भएको छ, त्यही भएर सामानहरू, मोबाइलहरू, ल्यापटपहरू, इलेक्ट्रोनिक सामानहरू, जे पनि सामानहरू छ, अब बिस्तारै यो सामानहरू लन्च हुन ढिलो हुने र पछि आइहालेछ भने महँगो हुने आशंका गरिएको छ। नेक्स्ट अपडेट पनि स्यामसङकै रहेको छ, जहाँ स्यामसङले चाहिँ अहिले 108 मेगापिक्सलको क्यामेरा जुन युज भइरहेको छ, त्यस्तै गरेर 150 मेगापिक्सलको क्यामेरा सेन्सरको डेभलपमेन्ट हुँदैछ, जसको साइज भनेको 1 इन्च रहेको छ। अनि स्यामसङले यो सेन्सर बनाए पनि स्यामसङले फर्स्ट चाहिँ कम्पनी हुँदैन होला जसको मोबाइलमा 150 मेगापिक्सलको क्यामेरा हुन्छ। यो चाहिँ साउमीको डिभाइसमा हुन सक्छ, जसरी नै 108 मेगापिक्सलको साउमी मी 10मा आएको थियो, त्यसै गरेर अनि पछि बल्ल स्यामसङ ग्यालेक्सी S20मा आएको थियो। त्यसै गरेर नै स्यामसङको सेन्सर चाहिँ पहिला साउमीको डिभाइसमा आउँछ भन्ने आशंका गरिएको छ। नेक्स्ट अपडेट रहेको छ रेडमीको तर्फबाट। रेडमीले K30 pro छिटै नै लन्च गर्ने भएको छ 24 मार्चमा। यसको स्पेक्स भन्न पर्दाखेरि 3.1 को UFS storage रहेको छ अनि LPDDR5 RAM हुनेछ। यसमा लिक्विड कुलिङ सिस्टम पनि हुनेछ। अब यो रेडमी K30लाई पोको F2 को नाममा लन्च हुन्छ कि भनेर आशंका पनि गरिएको छ, किनभने रेडमी K30लाई पोको X2मा भनेर लन्च गरिएको थियो भने अब पोको F2 चाहिँ रेडमी K30 pro आउँछ भन्ने आशंका गरिएको छ। अब यो रेडमी K30 पनि फास्ट एन्ड फ्युरियससँग कोल्याब गरेको छ र फास्ट एन्ड फ्युरियसको 9 को पोस्टरमा पनि देख्न सकिनेछ।
त्यसै गरी नै अब यसलाई लन्च गर्दाखेरि पनि धेरै मान्छे जम्मा गर्न नमिल्ने भएको कारणले गर्दाखेरि मुभीमा अथवा टिभी सोजहरूमा रिलिज गर्ने भनिएको छ। नेक्स्ट अपडेट रहेको छ आइफोनकै बारेमा। आइफोन 9 जब आउँछ त्यति बेलामा आइफोन 9 सँगसँगै आइफोन 9 प्लस पनि आउनेछ भनेर लिक्सहरू आएको छ। आइफोन 9 चाहिँ जुन मिड रेन्ज मोबाइल हुनेछ, जुन चाहिँ लगभग 300, 400, 500 डलरको प्राइस रेन्जमा आउने आशंका गरिएको छ। त्यही सँगसँगै आइफोन 9 सँगसँगै आइफोन 9 प्लस पनि आउने भनिएको छ। नेक्स्ट अपडेट रहेको छ टिकटककै बारेमा। टिकटकको एउटा सिक्रेट लिक भएको छ। अब यो लिक भन्दा पनि अरू मान्छेले भनेका हुन् कि if you are look ugly or overweight then your video might not go viral भनेको छ। यदि मान्छे चाहिँ अग्ली छ अथवा त्यसको ओभरवेट छ भने त्यो भिडियो भाइरल हुँदैन भनेर भनेको छ। टिकटकले यस्तो गर्छ भनेर अरूले आरोप लागेका छन्। यो कुरा कतिको साँचो हो झुटो हो चाहिँ थाहा छैन। आजको लागि लास्ट अपडेट रहेको छ वान प्लसको तर्फबाट। वान प्लसले आफ्नो मोबाइल अब छिट्टै नै लन्च गर्न गइरहेको छ। हजुरलाई थाहा छ वान प्लसको 8 मोडल। त्यस्तै गरेर वान प्लसले आफ्नो लोगो पनि चेन्ज गरेको छ। अब आउने वान प्लसको मोबाइलको लोगो चेन्ज हुनेछ। हजुरले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ वान प्लसको अहिलेको नयाँ लोगो। हस् त आजको लागि टेक न्युज यति नै। हजुरलाई भिडियो कस्तो लागेको छ भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै भिडियो लिएर म आउने छु। तबसम्मको लागि bye and long live Nepal. Bye bye.